ल दर्शक महानुभावहरू नमस्ते। आज हामी चिन्ने डाँडामा छौँ। सुम्निमा पारुहाङ प्रतिमाको आज शिलान्यास कार्यक्रम रहेको छ र यो चाहिँ एकदमै ठुलो भिडभाड छ। यता धरान 13 जानकी चोकबाट जुन सर्दो पुल हुँदै आउने जुन साबिकको जुन निरन्तर चल्ने बाटो छ त्यो बाटो चाहिँ एकदमै जाम भएको अवस्था छ। गाडीहरूको एकदमै ठुलो भिड छ। यहाँ तल ट्राफिक प्रहरी पनि सवारी आवागमन लाई व्यवस्थापन गर्न खटिनु भएको अवस्था छ। र यहाँ यस्तो छ स्वागतको लागि यहाँ स्वागत गेट सुम्निमा पारुहाङ प्रतिमा निर्माण शिलान्यास कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हार्दिक स्वागत भनेर राख्नु भएको छ। यहाँ दिदी बहिनीहरू सबैजना स्वागतको लागि।
हाम्रो स्थानीयबाट स्वागत गर्ने लागेको।
ए स्थानीयवासी उहाँहरू, ए ल खुसी लाग्यो। यहाँ युमेनाङ भाइ स्थानीयवासीहरूले यसरी स्वागत गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ग्रिन कार्पेट, यो डाँडा खारिएको रहेछ अहिले। यहाँ घरै घर थियो केही दिन अगाडिसम्म, सबै अहिले यसरी खारिएको छ। र आज एकदमै भव्य कार्यक्रम हुँदैछ दर्शक महानुभावहरू। सुम्निमा पारुहाङ प्रतिमा शिलान्यास कार्यक्रम स्टेज यहाँनिर बनाइएको छ। यहाँ पहिले यहाँ घरहरू थियो, घरहरू सबै अहिले यसरी चाहिँ नमस्ते हटाइएको छ। ल वडा नम्बर 4 को वडा अध्यक्ष आइसक्नु भएको छ धनबहादुर राई। ल यता हाम्रो म्याक्स सर नमस्कार। ओहो नाना नमस्ते। ल यता हाम्रो कुन्दन दाजु। अहिले के छ दाइ, अहिले अवस्था ठिकै छ? उहाँ एक्सिडेन्ट पर्नु भएको थियो। ल सबैजना कार्यक्रमको लागि आउने क्रममा हुनुहुन्छ, आइसक्नु भएको छ धेरैजना। ल धेरैजना यसरी मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। ल यो ठाउँ त कस्तो खारिएर त छुट्टै पो ठाउँ त यहाँ पुरै चेन्ज पो भइसकेछ है। ओम सर नमस्कार। ल हेर्नुहोस् यहाँ यो डाँडा त ओहो रोजन सर नमस्ते। ल मामा नमस्कार है। ए मामा नमस्ते। ओहो ल मामा ढोक गरेको। यता कलिलोहरू जेन्जीहरू। ल दर्शक महानुभावहरू, यहाँ यसरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जसले प्रतिबद्धता जनाउनु भएको थियो विगतमा, उहाँहरूले आज डोनेसन पठाउने, डोनेसन दिनको लागि यहाँ नाम टिपाउने काम पनि भइरहेको छ। यता सुम्निमा पारुहाङ गीत गन्जिरहेको छ र हामी आज चिन्डे डाँडामा छौँ। अत्यन्तै रौनक छ यहाँनिर, व्यापक भिड छ र यहाँबाट चाहिँ हेर्ने धरान। ओहो नमस्ते नमस्ते। ल धरान गजबले देखिने हो, तर आज पनि तुवालो भएको हुनाले त्यति राम्रो देखिएको त छैन, खुलेको छैन। भव्य भव्य कार्यक्रम हुन लागेको छ दर्शक महानुभावहरू। आज सुम्निमा पारुहाङ प्रतिमा शिलान्यास कार्यक्रममा हाम्रो वडा नम्बर 4 का अध्यक्ष अघि नै आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्ते, कतिखेर आउनुभयो तपाईँ?
नमस्ते हजुर। म 9:30 10 बजी नै आइपुगेँ यहाँ।
ए समयमै।
त्यहाँ तल दुई तिनवटा गाडी मात्रै भेटाएँ मैले बाइक, नभए चाहिँ गाडी जाम थिएन।
हजुर,
अहिले चाहिँ जाम छ अरे पुरै भन्नुहुन्छ।
पुरै जाम भएको छ अरे होइन अहिले चाहिँ? हो ल, आज कस्तो महसुस भइरहेछ सर यो कार्यक्रम?
आज त यो गौरवले नाङ्लो जत्रो छाती भएको छ, बजाउनु नमिल्ने।
हजुर
किनभने अब यो मेयर साहबले जुन खालको भिजन देख्नुभयो, यो भिजनले चाहिँ गर्दा चाहिँ हामी आज यहाँ जमघट अनि यो अब यस्तो मेयर साहब सायद नआएको भए हामी यो जमघट र यो कार्यक्रमको लागि हामी जुट्ने थियौँ जस्तो लाग्छ।
हजुर
किनभने कसैको पनि मनमा यस्तो कुराहरू आएको थिएन। उहाँले त्यस्तो कुराहरूलाई चाहिँ सोच्नुभयो, कार्यपालिका राख्नुभयो। तर सम्पूर्ण कार्यपालिकालाई पनि सम्झिन चाहन्छु, किनभने उहाँले पनि कोर्डिनेट चाहिँ गरेकै हो। तर विशेष गरी विशेष धन्यवाद चाहिँ मेयर साहबलाई भन्नुपर्छ, जसले गर्दाखेरि आज यहाँ आएका छौँ। र त्यस पछाडि चाहिँ खाई नखाई जम्मा गरेर पठाउनु हुने आर्थिक सहयोगी दाताहरू, त्यस्तै गरी यहाँ कतिपय मैले सुनेको छु जग्गाहरू पनि कति चाहिँ दान पनि दिनुभएको छ अरे। अनि व्यापारिक हिसाबले नगरेर एउटा चलन चल्तीको दाम नलिएर एउटा आफ्नो लगानी उठ्ने गरी मात्रै गरेर पनि दिनुभएको छ अरे भन्ने बुझ्छु सुन्छु मैले होइन। त्यो चाहिँ कतिको आधिकारिक हो, उहाँहरूलाई पनि धन्यवाद छ। हामीसँग अरबौँ पैसा भए पनि यो जग्गा उपलब्ध नभएको भए त्यो सपना पुरा हुने थिएन। जग्गा दाताहरूलाई पनि धन्यवाद, आर्थिक सहयोग गर्नेलाई धन्यवाद। र यो अहिले यहाँसम्म यो काम गर्नलाई जुन खालको पहल गरिरहनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, विशेष गरी त्यसमा मिडियाकर्मी साथीहरू जसले देश विदेशसम्म चाहिँ यहाँको चाहिँ समाचारलाई, यहाँको कामलाई, यहाँको कर्तव्यलाई चाहिँ त्यहाँसम्म पुऱ्याएर सुनाइदिनु भयो, देखाइदिनु भयो, हेराइदिनु भयो, हेरेर बुझेर देखेर आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। र आज हामी यो दिनमा मङ्सिर 9 गते आज हामी यहाँ चाहिँ चिन्ने डाँडामा उपस्थित छौँ। अस्ति यो संरचना हुँदा चाहिँ यहाँ कति छ र ठाउँ जस्तो लाग्थ्यो, तर यो हटिसकेपछि तपाईँको अत्यन्तै ठुलो रहेछ क्या यो ठाउँ, एकदमै खुला।
कति खुल्ला देखियो है अध्यक्ष?
अनि अब यहाँ सबै मैले भिडियोमा हेरि पनि रहेको थिएँ, घरहरू भत्काएर ओसारिदिँदै गरेको, लगिदिँदै गरेकोहरू देखेँ। हो त्यो सहयोगी हातहरू, त्यो श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
आज अध्यक्षजी स्पेसल्ली तपाईँको पनि यहाँ के घोषणा हुँदैछ भनिदिनुहोस् न।
मैले आज घोषणा गरिसकेँ, 3 वर्षदेखि यो सुम्निमा पारुहाङको चाहिँ आर्थिक सङ्कलन भएकोदेखि दिन्छु भनेर जम्मा गर्दा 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 गरेको पैसा आज 55,555 रुपियाँ अहिले यहाँ दत्त सरलाई मैले दिएँ।
ओहो,
यो चाहिँ मैले धेरै अगाडि दिन खोजेको, सकेकै थिइनँ क्या, जम्मा भएकै थिएन। आज 11,111 रुपियाँको
तपाईँको परिवारको पर व्यक्ति कति पर्यो भनिदिनुहोस् न तपाईँले।
ओहो, हजुर,
दरले हामी 5 जना छौँ, त्यो भएर
आज दिनुभयो।
हजुर आज दिएँ। आज चाहिँ एकदम मन हल्का भएको छ।
घोषणा हुन बाँकी कि बुझाइसक्नुभयो?
मैले बुझाइसकेँ हजुर, त्यहाँ बुझाइसकेँ, तपाईँ पछि परिहालेँ म।
ए बुझाइ नै सक्नुभयो। ए
त्यो गरियो। अब यो गर्न चाहिँ धेरै गर्नु पर्थ्यो, तर अब गर्न सकिएन होइन। अहिलेसम्म यही यसो श्रम गरेको मात्रै थियो मेरो साहबको सहयोगमा। अरू अन्य व्यक्तिहरूले चाहिँ अत्यन्त धेरै सहयोग गर्नुभएको छ। अब हामीलाई पनि रिक्वेस्ट त गरिरहेको छ, तर पनि हामीसँग त्यो आर्थिक सहयोगहरू गर्न सकिरहेको छैनौँ। अब आज एकजना यहाँ हाम्रो जनप्रतिनिधिको छोरो दुइटै किडनी फेल भएर काठमाडौँमा उपचार गरिरहनु भएको छ, उहाँ पनि वडामा आउनु, उहाँलाई पनि 10,000 दिने भनेर भनेको, उहाँको फ्यामिलीहरू खोइ यहाँ भेट्नै गाह्रो भइरहेछ, उहाँलाई पनि 10,000 दिनु पऱ्यो भनेर सोचेको छु।
हजुर, ए
अनि अब अरू त्यस्तै छ।
आज शिलान्यासको दिन पुण्यको काम गर्दै हुनुहुन्छ।
आज पुण्यको काम त धेरै अगाडि सोचेको, आज चाहिँ छिन्ने दिन भएछ।
हजुर अध्यक्षजी, एउटा जुन एउटा ऐतिहासिक कतिको महत्त्वपूर्ण टेवा
अत्यन्तै ठुलो, यो त अत्यन्तै ठुलो ऐतिहासिक, यो त एकदमै ठुलो काम गर्नेछ। जस यो चाहिँ अब मेरो साहबले भन्दैछ यहाँ विराटनगरदेखि यहाँ देख्ने भनेपछि विराटनगरमा आइसकेको मान्छे, दमकमा आइसकेको मान्छे, यता के अरे अरू ठाउँमा आइसकेको मान्छेले यहाँको प्रतिमाको देख्छन् र आउँछन्। आउँदाखेरि चाहिँ समग्र धरान मात्रै होइन, यहाँ चाहिँ साँगुरीगढी, केराबारी, इटरी, बराह क्षेत्र, सुलीकोट, यी सम्पूर्ण गाउँ के अरे स्थानीय तहलाई यो पर्यटनले प्रबन्धन गर्छ होइन।
यहाँ सुलीकोट।
किनभने अब यहाँ आएर घुम्ने घुम्छन्, त्यहाँदेखि भेलटार पनि जान्छन्, त्यहाँदेखि उता केराबारी जान्छन्, त्यहाँदेखि यता बराह क्षेत्र जान्छन्, अनि त्यहाँ यहाँ धरानमा नअटेका मान्छेहरू इटरीमा गएर पनि बस्छन्। त्यो हिसाबले गर्दा यी चारै तहलाई अत्यन्त ठुलो यो आन्तरिक पर्यटन गर्ने कुरामा ठुलो महत्त्व राख्छ यसले। र यो मलाई लाग्छ नेपाल आइसकेपछि धरान नपुगी फर्कियो भने उहाँहरूलाई के के कुराहरू बिर्से जस्तो, के के कुराहरूमा नपुगेको जस्तो भएर बिसन्तोक हुने खालको गरी हुन्छ यो। किनभने यो चाहिँ एउटा कलेज जस्तो पनि हुन्छ भनेछ, धर्म संस्कार संस्कृतिको अध्ययन गर्ने ठाउँ पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो अध्ययन गर्नको लागि त्यसको चाहिँ के अरे किताबहरू बनाउनको लागि पनि आउँछन् भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो एकदमै धरानको लागि। योभन्दा अर्को भनौँ न यो पर्यटन प्रवर्धन गर्ने विकल्प छैन जस्तो लाग्छ मलाई। धन्यवाद।
ल, यो कार्यक्रम स्थलमा हाम्रो प्रसन्न भट्टराई सर, मिना दिदी, यता हाम्रो गोपाल दाई पनि आइसक्नु भएको छ।
अब अरू बेला तपाईँले खिच्नुहुन्छ, आज म चाहिँ खिच्नु पऱ्यो।
ल, प्रसन्न सरले आफै म भिडियो खिच्छु भन्दै हुनुहुन्छ होइन। एकदमै ल, कार्यक्रम स्थल खचाखच छ, धेरै बाटो जाम भएको कुरा जानकारीमा आएको छ, किनभने यो बाटो अलिक अप्ठ्यारो सानो भएको हुनाले दोहोरो आवागमन गर्नु निकै गाह्रो हुन्छ। र यहाँ आएर टेम्पोहरू धेरै आज चाहिँ टेम्पोहरू आवतजात भइरहेको हुनाले फर्किँदाखेरि जाम भएको छ। र कार्यक्रमको लागि यो स्टेज सुम्निमा पारुहाङ प्रतिभा शिलान्यास।
क्युआरटी टिम जिल्ला ट्राफिक कार्यालयलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउने क्रम छ गाडीहरू, टेम्पोहरू, यसलाई गर्दा वान वे गर्नुपर्छ होला सहजको निमित्त। तल्लोबाट आउने होइन, यता माथि हुँदै तपाईँको श्रम संस्कृति पार्क निस्किने वान वे बनाउनु पर्छ। चाहिँ नि बिदा मागेर जानुहुने हाम्रा महानुभावज्यूहरूलाई पनि आफ्नो साधन, सवारी साधन चाहिँ यो उत्तर हुँदै श्रम संस्कृति पार्क हुँदै हजुरहरू निस्किनको निम्ति हामी विनम्र आग्रह अनुरोध गर्न चाहन्छौँ। हिजो यो हामीले सम्झाउँदाखेरि यो पहाडी जिल्लाको ट्विनेटर एयरपोर्ट जस्तो लागेको थियो, आज तपाईँहरूको उपस्थितिले सानो लागिरहेछ। त्यसले गर्दाखेरि सयौंको सङ्ख्यामा तल जाम छ।